हानौँ न,
हाम्रो इज्जत छैन? मान्छेले के सोच्ला, त्यो दर्शकबिनहरूले के सोच्ला?
हानौँ न केही पनि। राम्रै सोच्नु भयो होला दर्शकहरूले पनि।
छट झन् म यस्तो यस्तो इन्टरभ्यू पनि दिन्छ, म दिँदैन, जान्छु म।
के भनेपछि त हेत्तेरी हेत्तेरी के गरे यस्तो? ए यता बस्नु न, बस्नु बस्नु, हेत्तेरी बस्नु न बस्नु।
यसरी हान्ने रे, यसरी कसरी कसरी हान्ने भन्छ यार।
त्यो त होइन, त्यो त स्टाइल स्टाइलमा हान्न सकिन्छ। पुरा मान्छेले हान्ने इन्जोय गर्छ, बाटो बाटो हान्न आउँछ।
टल्लै मुर्दार मार, के छ त यस्तो पिट्दिम।
ए यो त यो साथीहरू जाने गरी गीत गाउनु बिस्तारै।
No, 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 no.
के हो यो माइक? ओ नाइस, यस्तो खालको गीत
कस्तो ऊ न्यास यो गरे के हो? ऊ न्यास के हो यो? ए हुन्छ कि हुँदैन त?
कति काली माता कस्तो जिब्रो निकाल्नु
हुन्छ कि हुँदैन? ए हुन्छ कि हुँदैन?
भरे आउँछु।
No, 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 no.
कस्तो खालको गीत त यो? अनि तपाईँ खासमा यो केटीको रूप धारण गर्नुको मतलब के?
मतलब हजुर, म मायाले चाहिँ आदि भन्छ।
ए आदि भन्छन्, हेर्दै आदि आदि जस्तो देख्छ त, अनि आदि त बनिहाल्छ।
कहाँबाट आदि भयो? फुल हो त। धन्यवाद।
अनि तपाईँको नाम?
मेरो नाम आदित्य लामा।
आदित्य लामा कि आदि लामा?
आदि लामा पनि भन्छ, आदित्य लामा हो।
ए
खास मायाले चाहिँ आदि भन्छ।
आदि भन्छन्, हेर्दै आदि आदि जस्तो देख्छ त, अनि आदि त बनिहाल्छ नि।
कहाँबाट आदि भयो? फुल हो त।
कहाँ फुल हुनु, आदि नै जस्तो लाग्छ मलाई त।
फुल गेटअपमा, केटीको गेटअपमा
ए पुरै केटीको गेटअपमा। अनि कस्तो फिल हुन्छ केटीको यो गेटअप गर्दाखेरि तपाईँलाई?
कस्तो फिल हुन्छ? रमाइलो फिल हुन्छ नि।
रमाइलो फिल हुन्छ? अनि हामी जस्तो हट हट केटाहरूलाई देखेर केही हुन्छ हुँदैन?
कहाँबाट देख्यो हाट यस्तो जुङ्गा यस्तो कहाँ हाट?
ए दाह्री जुङ्गा भएपछि हट हुँदैन? अनि तपाईँ खासमा यो केटीको रूप धारण गर्नुको मतलब के?
मतलब म त्यो अभिनय गर्छु म सिरियलमा, म्युजिक भिडियोमा।
हजुर। ए केसको अभिनय गर्नुहुन्छ? कुन सिरियल हो?
सिरियल हेप्नी, तर, लफङ्गा 420 छ थुप्रै।
ए लफङ्गा 420, लफङ्गा 720 छैन?
420 मैले भनेको
720 भन्दा त मैले त किन हुँदैन 720?
720 कहाँबाट हुन्छ? नयाँ पत्रकार हो त्यस्तो लाग्छ के।
हो। ए कसरी थाहा पाउनुभयो म नयाँ पत्रकार भनेर?
मैले 420 720 420 भन्दाखेरि अनि 720 भनेर भनिरहेको थिएँ नि त। नि के अलिक कान सुन्दैन क्या हो?
अनि म नयाँ पत्रकार भनेर के मेरो निधारमा लेखेको छ?
कान पनि कम सुन्छ जस्तो लाग्यो मलाई त।
खै तपाईँले कम सुन्छ जस्तो लाग्यो।
होइन, मैले यदि कान कम सुन्यो भने म यो फिल्डमा कसरी हुन्थ्यो र,
ए यो फिल्डमै हो तपाईँ?
होइन र?
कस्तो फिल्ड? फुटबल ग्राउन्ड फिल्ड कि क्रिकेट ग्राउन्ड फिल्ड कि कस्तो फिल्ड?
कस्तो खालका पत्रकार रहेछ यार। छ कलाकार क्षेत्रमा नि
कलाकारको पनि क्षेत्र हुन्छ।
हुँदैन नि।
अनि तपाईँ चाहिँ कस्तो कलाकार त? यो आधा केटी आधा केटा कहिले नै टिकटकहरूमा हेर्ने गरेको थिएँ मैले तपाईँको, कहिले आधा केटी बन्या हुन्छ आधा केटा बन्या हुन्छ।
आधा केटी कहाँबाट भयो? ए ए ए त्यो त मेरो एउटा अभिनय हो, एउटै मान्छेले दुईवटा रोल गरेको हो नि त।
ए किन यो धरतीमा केटी मान्छेको कमी छ?
No, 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 no.
केटी मान्छे अभिनय गर्नु पनि के केटी मान्छेको कमी भन्नुपर्छ त?
होइन, तपाईँले कस्तो, मेरो मतलब कस्तो भनेपछि जस्तो अहिले एकजना पुरुषको भागमा 7जना महिला पर्छ, अनि त्यसमा तपाईँ फेरि महिला नै बनेर एक्टिङ दिनुहुन्छ त होइन?
त्यो त थाहा छ मलाई।
अनि केटा बनेर किन नदिएको त?
अनि उहाँहरूले रुचाउनु भयो नि त, दर्शकले रुचाउनु भयो। दर्शकले रुचाएपछि मैले के केटाको मान्छे, म केटाकोमा अभिनय गर्छु भनेर उहाँहरूले मलाई त काम दिनुहुन्न। अनि उहाँहरूले मलाई केटीकै अभिनय गर्नु भनेर काम दिनुहुन्छ नि त। सो बुझ्नुभयो नि, दर्शकको मागको पुरा गरेको मैले।
ए भनेपछि दर्शकको माग चाहिँ पुरा गरेको, राम्रै हो त्यसो भए त।
राम्रै त हो नि। अनि उहाँहरूलाई निराशा कसरी पार्ने मैले, होइन र?
मैले नराम्रो भनेको छु त?
अनि के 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 सोधिरहेको थियो नि त नि।
अनि सोध्ने यस्तैहरू त। ल धेरै ढिला नगरौँ होइन, नयाँ नयाँ पत्रकार परियो, धेरै लामो समय इन्टरभ्यू लिन आउँदैन मलाई।
हजुर,
अनि एउटा मिठो गीत गाएर उ गरौँ न त,
मलाई गीतै गाउन आउँदैन।
गाउँ न एउटा गीत फटाफट।
No, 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 no.
ल होइन, हात कामेको होइन, यो माइक चाहिँ त्यस्तै भयो क्या, यस्तो यस्तो यसो यसो हुन्छ नि,
के हात काम छ कि यस्तो यस्तो भएर चाहिँ त्यही त। माइक पनि माइक जस्तै कस्तो ठुल्ठुलो माइक
No, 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 no.
भएन यो।
ठुलै त हुन्छ नि माइक, सानो हुन्छ र माइक।
अलिकति माइक भनेको सानो रहेछ नि, हेर्नेलाई पनि वाउ नाइस भन्छ नि। यो त के ठुलो यत्रो
कस्तो वाउ कस्तो नाइस त फेरि। ल एउटा गीत गाइदिनु।
माइक पनि नाइस हुँदैन नि, राम्रो हुँदैन। यो त के हो ठुलो,
यो त सानो छ त।
मलाई ठुलो लाग्यो।
ए तपाईँलाई ठुलो लाग्यो? सायद केटीको गेटअपमा भए भएर त्यस्तै अनुभव भयो होला नि।
यस्तो नेगेटिभ चाहिँ नलिनु न फेरि।
होइन, मैले नेगेटिभ लिएकै छैन नि। तपाईँलाई त्यो अब केटीको भएर होइन, ठुलो ठुलो माइक देखा भएर चाहिँ होइन, त्यही भयो, माइक नै ठुलो लाग्यो होला क्या तपाईँलाई।
गीत मलाई गाउन आउँदैन, गाउन आउँछ तर अहिले चाहिँ मलाई गाउन मन लागेन।
किन किन गाउन मन लागेन?
कहिलेकाहीँ मुड अफ हुन्छ नि त।
मुड चल्नु पर्ने। ल ठिक छ, केटीको मुड त अब भयो, केटाको मुडमा गाइदिनु नि त एउटा।
केटाको मुडमा
हजुर।
भरे आउँछु।
No.
कस्तो खालको गीत त यो? भरे आउँछु सपनीमा, यति मात्र हुन्छ गीत?
बुझ्नु न कुरो।
ए
भरे आउँछु सपनीमा
ए
पर्खेर है
यस्तो आँखा झिम्कायो भने त मलाई त साह्रै उ पो हुन्छ, अर्कै फिल हुन्छ फेरि।
होइन।
मलाई त तपाईँ त साह्रै राम्रो लाग्यो।
ए मैले यस्तो गरेको अनि साह्रै राम्रो लाग्यो, कसरी भन्नु सक्नुभयो?
अब तपाईँ कति हट सेक्सी देखिनुहुन्छ हेर्दाखेरि नै अब।
म केटा मान्छे हो, हार्ट सेक्सी भएर के गर्ने त तपाईँले?
त्यही त अचम्म भयो त, तपाईँ केटा मान्छे नभइदिएको भए, केटी मान्छे भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। ल इक्जाम्पल तपाईँ अब एउटा उ गरौँ न होइन, तपाईँ जस्तो राति सुतिरहेको छ होइन, बिहान उठ्दाखेरि चाहिँ साँच्चीकै केटी मान्छे नै भइदियो भनेपछि अकस्मात त्यति बेला के गर्नुहुन्थ्यो?
यस्तो हुन्थ्यो होला सायद।
ए
त्यस्तो पनि हुन्छ?
त्यस्तो ए हुन्छ।
अनि के क्वेसन सोध्नु भयो? त्यस्तो कहिले हुन्छ?
अनि कहिले कसो ऐना हेर्दाखेरि अब जस्तो यो केटीको रूपमा आफूलाई देख्दाखेरि केही ए हुन्छ कि हुँदैन?
No, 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 no.
कत्रो काली माता कस्तो जिब्रो निकाल्नु
हुन्छ कि हुँदैन? ए हुन्छ कि हुँदैन?
हुन्छ, अभियसली जसलाई पनि हुन्छ नि त। बिहान उठ्दाखेरि, रात सुत्दाखेरि चाहिँ केटा, बिहान उठ्दा चाहिँ केटी हुँदाखेरि त अभियसली जसलाई पनि अचम्म लाग्छ एकचोटि त भनेर रियाक्सन हुन्छ नि त, होइन र?
ऐनामा हेर्दाखेरि तपाईँको त खासमा दुईवटा रूप होइन, एउटा केटाको एउटा केटीको।
हो।
अनि ऐनामा हेर्दाखेरि चाहिँ तपाईँलाई केटाको रूप मनपर्ने कि केटीको रूप मनपर्ने?
मलाई खासमा भन्यो भने चाहिँ केटीकै रूप चाहिँ मनपर्छ होइन। म केटामा त्यति ह्यान्डसम पनि छैन, तर यो मेकअपले गर्दा चाहिँ, ड्रेसअपले गर्दा चाहिँ राम्रो देख्दो रहेछ। सो मलाई पनि डाहा लाग्छ।
ए भनेपछि केटाको रूप त्यति राम्रो छैन तपाईँको।
नो, यो केटीको मेकअप गर्दाखेरि चाहिँ केटीको मेकअपमा चाहिँ धेरै राम्रो देखिन्छ।
ए के ए
त्यो त दर्शकबिनहरूलाई पनि त्यो त, अनि मलाई पनि त्यो लाग्छ।
मेकअप गरेर भने त जो पनि राम्रो देखिहाल्छ नि।
हो, त्यही त भने त नि
अनि केटै मान्छेले पनि त मेकअप गरेर राम्रो देख्छ, अनि तपाईँलाई चाहिँ मेकअप गरेर केटी मान्छे नै किन बन्नु पर्यो त? केटा मान्छे बना भइहाल्थ्यो नि।
मैले अघि नै भनिसकेँ त यो विषयमा,
के भन्नुभयो?
दर्शकले रुचाउनु भएको भनेर।
ए दर्शकले रुचाउनु भएको?
अनि
ए मैले अलि सुनेन कि, मैले कान कमजोर सुन्छु त्यही भएर।
त्यही भएर पहिला चाहिँ पत्रकार हुनु भने सबै कुरा चाहिँ अलिकति उ गर्नुपर्छ के, सबै कुरा जाँच गरेर होइन, कान काम सुन्छ आँखा
ए इक्जाम दिएर आउनुपर्ने।
होइन, डक्टर कहाँ गएर चाहिँ मेरो कान कम सुन्छ भने चाहिँ,
अनि पत्रकारको लागि किन डक्टर कहाँ जानु पर्यो त फेरि?
अनि कान सुन्यो, कान कम सुन्यो भने कानको कुरा, आँखा कमजोर हो भने कहाँ पत्रकारिता गर्न सकिन्छ त?
ए कानको कुरा हो। ए आँखाको कमजोरी पनि डक्टर कहाँ हो?
अब अनि आँखा जाँच गर्ने अनि डक्टर कहाँ जानु पर्दैन त नि?
ए मैले अहिले सम्झेँ है, त्यो डक्टर कहाँ जानुपर्छ।
लाउन काठे पत्रकार त लास्टै अचम्मै कबर के भन्छ उ पो रहेछ त,
म त्यस्तो त्यति ज्ञान भएको मान्छे होइन नि त। अनि यो हातमा त्यो रङ्गी बिरङ्गी चुरा लाउँदाखेरि छन छन बजाउँ बजाउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
अहिलेसम्म केटीको गीतमा डान्स गर्नुभएको छ छैन?
लाउन गाँठे के भन्नुभएको?
केटीको गीतमा सङमा डान्स
अनि केटीको गीतमा सिरियल गरेको छ, म्युजिक भिडियो गरेको छ, टिकटकमा हजारौँ भिडियो गरिसकेछ।
खै मैले त देखेको छैन त।
त्यही भएर चाहिँ अनि त्यहाँ टिकटकमा गएर हेर्नुहोस्, मैले भन्न अघि सिरियलको नाम, त्यहाँ सिरियलको नाम सर्च गरेर युट्युबमा हेर्नुहोस्,
कुन सिरियलले
हेप्नी, हेप्नी सिरियलको नाम हेप्नी हो के हो।
हेप्ने? कसले हेपे? ए सिरियलको नाम हेप्ने? ए
तर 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 के सिरियलको नाम
कस्तो तर? ए तर हेप्ने तर? ए
हेप्ने एउटा, तर एउटा, छुट्टै छुट्टै
छुट्टा छुट्टै? ए त्यसमा त तपाईँको त रोल पनि छुट्टा छुट्टै होला त। हेप्नेमा केटी, तरमा केटा होला त।
होइन। हेप्नीमा केटी, तरमा केटी, ड्रेसअप छुट्टै
कस्तो कपडा फेरि फेरि लाउन पाइन्छ?
होइन। तरमा साडी, अनि त्यसपछि हेप्नीमा आफ्नो कल्चर तामाङ ड्रेस
ए लुगा, अनि लुगाहरू चाहिँ कस्तो आफैले लिएर जानुपर्ने कि उतैदेखि दिन्छ तपाईँलाई?
आफैले हो अहिले चाहिँ।
खै हेर्दा त त्यस्तो लाग्दैन।
के
ए लुगा आफै लिएर जान्छु जस्तो त लाग्दैन। अँ
मैले छ मसँग अब आफू एउटा यो क्षेत्रमा लागेपछि कपडा पनि एक्स्ट्रा राख्नुपर्छ।
ए कति कति जति छ यस्तो र?
छ मसँग त साडी 4-5 वटा छ।
कहाँबाट किनेको? रत्नपारको फुटपाथबाट?
होइन, मसँग मैले अहिले किने होइन साडीहरू चाहिँ, म गाउँमा हुँदाखेरि चाहिँ आमाहरूको अनि दिदीहरूको साडी हो खासमा यो।
ए, ब्रान्डेड लुगाहरू लाउने गरे त्यसमा रत्न बाबुको।
छैन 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 छैन, म यस्तो कपडा होइन नि त, मान्छेको सोच राम्रो हुनु पऱ्यो होइन। ब्रान्डेड कपडा लाउँदैमा चाहिँ त्यो मान्छे के ठुलो मान्छे ऊ हुन्छ त नि।
सोच एकदम राम्रो हुनुपर्ने।
सोच एकदम राम्रो हुनुपर्छ मलाई चाहिँ।
तपाईँलाई देखेर त मेरो सोच नै बिग्रिन थालिसक्यो अहिले।
किन
तपाईँ कस्तो राम्रो देख्नुहुन्छ।
राम्री देख्दैमा नि के गर्ने त नि, तपाईँ पनि केटा म पनि केटा, तपाईँको पनि त्यही मेरो पनि त्यही।
ल यस्तै अर्कोचोटि आउँदाखेरि चाहिँ यो केटीको गेटअपमा चाहिँ नआउनु ल, केटाको गेटअपमा आउनु।
अब तपाईँले भनेर हुन्छ त नि, दर्शकको डिमान्ड
मलाई साह्रै आसल तासल भएको तपाईँलाई केटीको गेटअपमा देखेर चाहिँ।
त्यो त अनि तपाईँले कन्ट्रोल गर्नु पऱ्यो नि त नि।
ए, कन्ट्रोल गर्नुपर्ने।
अनि
तपाईँ पनि कन्ट्रोल गर्नुहुन्छ?
अँ म त गर्छु,
ए, केटा मान्छे भएर कन्ट्रोल हुन्छ तपाईँलाई?
गर्नु परेन त नि।
ए, अनि अहिलेसम्म तपाईँलाई प्रपोज कुनै केटीहरूबाट आएको छ कि छैन केटा मान्छेको रूपमा?
अँ आउँछ आउँछ
अनि केटी मान्छे भएको बेला केटाहरूको कोही आँखा फुटेकै होला केटी मान्छेलाई त प्रपोज गर्नु त?
आउँछ, किन
त्यो अब केटा हो भन्ने थाहा भए थाहा भए किन यो केटीको गेटअप भएको मान्छेलाई प्रपोज गर्नु पर्छ?
त्यो त नि उहाँले अनि कला, एउटा कलाकार क्षेत्रमा चाहिँ कला भनेको यस्तो हुन्छ, अभिनय मात्रै हो भनेर उहाँहरूले बुझ्नुहुन्छ नि त।
ए, अभिनय मात्रै। के के अभिनय गर्न आउँछ?
मलाई ओ नाइस यस्तो अभिनय गर्न आउँछ।
कस्तो ऊ न्यास यो गरे के ऊ न्यास के हो यो गरे?
यो मेरो डायलग हो नि त हेप्नीमा। ओ
ए, एउटा केटाको गरेर देखाउनु नि त।
केटाको तल्लै मुर्दार मार, के छ त यस्तो पिट्दिम,
ए के हो त यो सातो पुत्लो जाने गरी नगराउने, अलि बिस्तारो गराउनु न, अलि सातो पुत्लो नजाने गरी गराउनु न।
के हो यो माइक हो। अनि अभिनय भनेको यस्तै हो, कहिले रोको पनि हुन्छ, जुनमा पनि हुन्छ,
ए, म त साह्रै डराएँ त, त्यो हेप्नी सेप्नी भनेर पुरै सातो पुत्लो जाने गरी गराउने मिल्छ?
मिल्छ नि त, किन नमिल्ने,
ए, मिल्दो रहेछ नि।
अभिनय हो नि त नि,
अभिनय यस्तो हुन्छ?
अभिनय यस्तो नै हुन्छ।
म त थाहा नै पाउँदैन यस्तो अभिनय सभिनय होइन। अब तपाईँलाई देखेर चाहिँ आजदेखि थाहा भयो। अनि टिकटकमा चाहिँ तपाईँको फलोवर्स कति छ?
मेरो टिकटकमा अहिले 2.5 लाख पुग्न आँट्यो।
ए, अनि त्यहाँ चाहिँ कस्तो कस्तो हिसाबले फलो गरेको तपाईँलाई, केटा भनेर कि केटी भनेर?
मेरो अभिनय रुचाएर
अभिनय रुचाएर। त्यहाँ अभिनय के के को दिनुभएको छ? केटीको मात्रै?
केटीको पनि केटाको पनि सबै केटाकेटीको,
केटाको पनि केटीको पनि?
केटाकेटी भनेको सबै उसमा क्या, सबै किसिमको।
अनि केटा अहिले त तपाईँ पुरै केटी हुनुहुन्छ होइन, भित्रबाट चाहिँ केटा नै होला।
हजुर
अनि त्यो टिकटकमा चाहिँ आधा केटी आधा केटी चाहिँ कसरी, केटा चाहिँ कसरी हुन्छ त? टिकटकमा चाहिँ आधा केटा आधा केटी चाहिँ कसरी हुन्छ?
टिकटकमा आधा केटा आधा केटी, त्यो त तपाईँको कला हुनु पऱ्यो नि त। कान्छा, ए कान्छा अरे सरी, मेरो कान्छा भन्ने थिएको छ क्या, के अरे त्यो
ए, मेरो पनि थेको छ एउटा, हान्न जाऊँ न भन्ने।
के कस्तो हान्न जाऊँ,
नै हान्न जाऊँ न, तपाईँ दिने कि नदिने हान्न पहिला त्यो भन्नु न। जाने हान्न
अहिले मैले जगल्ला सगल्ला अहिले मैले उ गरिदिन्छ नि, कस्तो हान्न जाऊँ भनेको।
तपाईँ हान्न दिने कि नदिने? तपाईँ त सेलिब्रेटी मान्छे होइन?
सेलिब्रेटी मान्छेलाई हान्छ, रेस्पेक्ट गर्नुपर्छ त।
होइन, सेलिब्रेटी मान्छेसँग त होइन, सेलिब्रेटी मान्छेसँग त हान्नुपर्छ त। बाटोमा भेटे बाटोमा हान्ने, घरमा भेटे घरमा हान्ने, टोइलेटमा भेटे टोइलेटमा हान्ने, जहाँ भेट्यो त्यही हान्ने। सेलिब्रेटीसँग त हान्न मिल्छ कि मिल्दैन पहिला त्यति भन्नु नि तपाईँ।
मेरो रगत उम्लेर आयो फेरि तपाईँको यो प्रश्न सुनेर।
कस्तो कस्तो फिल्ममा रगत उम्लेर आयो? केटीको फिल्ममा?
कस्तो हान्ने हान्ने भनेको के हो थाहा छ?
केटीको फिल्ममा उम्लेर आयो कि केटाको फिल्ममा रगत उम्लेर आयो कि कस्तो फिल्ममा रगत उम्लेर आयो?
केटाको फिल्ममा नि
अहिले त तपाईँ केटीको गेटअपमा छ त केटाको फिल्म कहाँबाट आयो त?
यो त एउटा ड्रेसअप त हो नि,
अनि ड्रेस लगाएपछि त त्यस्तो केटीको जस्तो फिल गर्नु पऱ्यो नि त।
केटीको फिल कसरी आउँछ त? हार्मोन त आफ्नो केटाको छ भने त नि कहाँबाट आउँछ?
ए, केटाको छ तपाईँको, त्यसो भए फिल तपाईँको केटाको?
केटाको नभएर केटीको हुन्छ? केटीको हुन्छ त।
खै मलाई त लाग्दैन केटाको फिल होला जस्तो।
अनि के भनेको अघि हान्ने हान्ने
हान्ने भने मैले त के हान्ने के हान्ने, अब दिएपछि पो हान्ने, नदिए के हान्ने?
के हान्ने भनेको? जे पनि सोध्ने होइन फेरि मोर्लास रिस उठ्छ फेरि मलाई त।
तपाईँ छिटो भन्नु न, हान्न दिने कि नदिने? मेरो अलिकति त चार्ज खतम हुन लाग्यो क्या।
के चार्ज यो यसको चार्ज
यो त चलिरहेको छ नि, यो त चार्ज सिद्धिँदैन नि। मेरो चाहिँ चार्ज खतम हुन लाग्छ जस्तो छ। त्यो त तपाईँ भन्नु न, हान्न दिने कि नदिने? अहिले अफ हुन्छ क्या फेरि।
अहिले मैले मारिदिन्छ नि। अहिले राम्रो राम्रो कुरा सोध्नु न, के हो यस्तो?
राम्रै कुरा त नि हान्न दिने कि नदिने, अब तपाईँले दिए हान्ने,
के हान्ने भनेको त नि?
अब के हान्ने के हान्ने त्यो त तपाईँलाई किन भनिराख्नु पऱ्यो त?
हो त्यही त भन्ने त नि।
दिन्छु दिन्छु भनेपछि त म फर्काइ फर्काइ हानिहाल्थेँ नि तपाईँलाई। यसो यता यता म पछाडि जान्थेँ, अगाडि आउँथेँ, तपाईँ त हलचल गर्नै पर्दैन, एक ठाउँमा स्ट्यान्ड बस्ने हो, एक्सप्रेसन मात्र दिने के, यस्तो आ ऊ खालको एक्सप्रेसन दिने, स्माइलिङ दिने होइन, अनि त्यसपछि म आफै हानिहाल्छु नि।
मान्छे पनि त्यस्तै, सोच पनि त्यस्तै, जगल्टे दारी सारी भएको यस्तो पनि पत्रकार हुन्छ।
कस्तो हुन्छ त पत्रकार?
पत्रकारको उसमा चाहिँ तपाईँले चाहिँ पत्रकार भनेको स्ट्यान्डर्ड के हो?
पत्रकार हुनको लागि दारी जुङ्गा पाल्नुपर्ने अनि मेकअप गरेर पुरा हेन्सी बनाएर आउनुपर्ने,
लुगा अलिकति लुगा पनि च्याट्ट लगाउनुपर्छ, चस्मा सस्मा हुनुपर्छ, कपाल सपाल राम्रो हुनुपर्छ, के हो?
अनि चस्मा लाएर हेन्सी बनाएर हिँड्नुपर्छ त बाटो बाटोमा।
हेन्ची भएर पनि अलिकति हामीलाई पनि फिल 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 भन्नाले म हामीलाई पनि दिन मन लाग्छ त, ए सरी हामीलाई इन्टरभ्यू दिन मन लाग्छ त।
कस्तो फिल भन्नाले तपाईँलाई ए इन्टरभ्यू दिनु मन लाग्छ भने? अनि तपाईँले त कहाँ एकदम फिलको कुरा गर्नुभएको थियो तपाईँले भर्खर।
अलिकति ह्यान्डसम भएर बस्नु आउनु पर्दैन? के हो यो कपडा, के हो यो?
ह्यान्डसम त त्यत्तिकै ह्यान्डसम हो नि हामी, राम्रो छैन?
नर्मल मान्छेले जुन मान्छे बाटोमा हिँड्छ त्यो मान्छे जस्तो लाग्छ त नि। मान्छे पनि देख, ओ पत्रकार त खतरा रहेछ त, कति स्ट्यान्डर्ड, कति राम्रो, सफा भएर हिँड्दो रहेछ भनेर
ए हो नै, म त फोहोरी पत्रकार हो त, बाटोबाट उठेर आएको भर्खर।
त्यस्तो पनि पत्रकार हुन्छ।
म त रोडबाट उठेर आएको नि त, रोडबाट सुइक्क जम्प गरेर एकैचोटिमा माथि पुगेको पत्रकार हो कि
ल बिताउँदो रहेछ कसम तपाईँले त, मलाई त अचम्म लाग्यो कसरी यो क्षेत्रमा चाहिँ तपाईँले चाहिँ तपाईँको भविष्य चाहिँ छैन चाहिँ होइन, किनकि तपाईँले प्रश्नहरू पनि उटपटाङ उटपटाङ सोद्धा रहेछ है, मलाई चाहिँ मन परेन होइन, तपाईँलाई गाह्रो हुन्छ पछि।
हो है। अब सिधा प्रश्न गर्ने हो भने त कहाँबाट जवाफ दिन सकिन्छ त तपाईँहरूलाई? सिधा सिधा त जसले पनि दिन्छ नि, सोध्ने भनेको उटपटाङ हो
त्यो तपाईँले नेगेटिभ कुरा गर्नुभयो नि त, त्यो हान्ने रे के हान्ने, त्यो पनि आज यसरी हान्ने रे, यसरी कसरी कसरी हान्ने भन्छ यार,
न। कति बेला नेगेटिभ सोध्यो त? अब हान्ने त तपाईँले दिएपछि पो हान्ने त। त्यो त होइन, त्यो त स्टाइल स्टाइलमा हान्न सकिन्छ। प्रायः मान्छेले हान्ने हिँड्दै गर्छ, बाटो बाटोमा हान्न हुन्छ स्टाइल स्टाइलमा, अनि ए स्टाइल स्टाइलमा त्यो पनि राइट,
बाटो बाटो पनि हान्छ मान्छेले स्टाइल स्टाइलमा। म चाहिँ त्यस्तो छैन है, म त गोप्यमा हो।
एकदम गोप्य सेपरेटमा।
अनि अनि कस्तो म पनि यार, कस्तो हान्ने कुरा नगर्नु के भयो, यो विषयले छोडिदिनुहोस्।
मान्छेले ट्याक्क यस्तो गरेर यसो गरेर पुरा स्टाइल स्टाइलमा हानेर आउँछन्।
बरु
म त्यो देखेर मलाई पनि कुनै सेलिब्रेटी भेटिएपछि हान्न दिने कि नदिने त तपाईँ?
अघिदेखि हान्न दिने हान्न दिने के हान्न दिने भनेको
अब त्यो त तपाईँले हान्न दिएपछि थाहा हुन्छ नि के हो के हो।
त्यो जेपिटी भन्ने होइन, फेरि एउटा कलाकार मान्छेले त्यो उटपटाङ उटपटाङ गरेको प्रश्नहरू नगर्नु, के हान्न दिने भनेको
कहाँको कलाकार, कस्तो कलाकार? जेपिटी हुन्छ, सोध्न पनि मिल्दैन,
कलाकार? अनि सोध्न मिल्छ भनेर जेपिटी सोध्नुपर्छ त नि,
हाम्रो अधिकारको कुरा हो त सोध्ने।
अधिकारको कुरा भनेर अनि के हो त्यो नेगेटिभ कुराहरू सोध्नु हो त नि, सोधेन त नि।
कहाँ नेगेटिभ सोचेको छ त मैले? हैट,
मलाई फेरि रिस उठ्छ, म केटा मान्छे हो यो, ऊ मात्रै केटी मान्छेको फेरि
खै मलाई केटा मान्छे होला जस्तो त लाग्दैन, केटी मान्छे होला जस्तो पनि लाग्दैन।
कस्तो लाग्दैन हान्ने हान्ने भनिरहेको छ यार, हाम्रो इज्जत छैन, मान्छेले के सोच्ला, त्यो दर्शकबिनहरूले के सोच्ला?
हानौँ न, हानौँ न, त्यही त राम्रै सोच्नु भयो होला दर्शकहरूले पनि।
छट झन् म यस्तो यस्तो इन्टरभ्यू पनि दिन्छ म, किन जान्छु म।
हान्ने भनिसकेपछि त हेत्तेरी हेत के गरे यस्तो? ए ए यता बस्नु न, बस्नु बस्नु न, हेत फेरि बस्नु न, बस्नु।
छट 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 छट, के गर्ने के गर्ने, त्यस्तो प्र्याङ्क हुन्छ?
प्र्याङ्क हो कि प्र्याङ्क हो कि प्र्याङ्क हो भनेको, प्र्याङ्क हो कि बस्नु न, बस्नु बस्नु न भनेको प्र्याङ्क हो कि? हेत प्र्याङ्क गरे भनेपछि त बुझ्नुपर्छ नि हो। हान्ने भनिसकेपछि तपाईँलाई त्यस्तो नेगेटिभ र डर्टी माइन्ड तरिकाले हान्ने भने होइन नि त, मैले त सेल्फी हान्न खोजेको हो। आयो बातमा समझ।
हे बाबा सेल्फी, अनि सेल्फी भन्नु न त नि,
अँ अनि त्यो सेल्फी भन्ने चाहिँ त उल्टाएर पल्टाएर होइन, बाटो बाटोमा जहाँ पनि हान्न मिल्छ नि त, घरमा अनि टोइलेटमा जहाँ पनि भेटी चाहिँ हान्न मिल्छ नि त। तर पनि तपाईँ जस्तो सेलिब्रिटी मान्छेसँग फेरि
त्यस्तो भन्नु त के हो त नि, हामीलाई ऊ हुँदैन।
रिसाउनु त भएको छैन नि
कस्तो रिसाउने, रिसाउँछ नि त नि मान्छे, रिसाउँदैन र?
होइन, हल्का प्र्याङ्क मात्र गरेको तपाईँसँग होइन।
प्र्याङ्क त हो होइन, तर हाम्रो पनि इज्जत छ।
हजुर,
अनि हान्ने हान्ने भनिरहेको छ त नि, सिधै भन्नु सेल्फी भनेर भन्नु पर्दैन त नि अघि नै।
त्यो त अब तपाईँलाई सिधै सेल्फी भन्ने हो भने त मजा कहाँ आउँछ त फेरि, प्र्याङ्क गरे जस्तो कहाँ हुन्छ त, हुँदै हुँदैन नि। त्यही भएर यसो कुरा घुमाइ घुमाइ भनेको तपाईँलाई चाहिँ
ल ठिक छ त्यसो भए त, रिसाएन, किन रिसाउने त?
रिसाउनु त भएको छैन नि। अनि यो भिडियो चाहिँ राख्न मिल्छ कि मिल्दैन त युट्युबमा?
अब त्यो हान्ने हान्नेहरू चाहिँ कट गर्दै चाहिँ हुन्थ्यो, तर केही छैन। अब प्र्याङ्क भन्नुभयो होइन, प्र्याङ्कमा त अब हुन्छ हुनु त, केही छैन। अब यत्रो मेहनत गरेपछि मैले नै कसरी भन्ने होइन, तपाईँहरू पत्रकार मान्छे, त्यही भएर चाहिँ केही छैन हाल्नु
हजुर, ए माइन्ड त लिनु भएको छैन नि तपाईँले?
ल्या होइन। अब सेल्फीको कुरा गर्नुभएको रहेछ, मैले चाहिँ अब अरू नेगेटिभ सोचेको होइन, केही छैन, हाल्दा हुन्छ।
ल हस्, अब छुट्टी भयो नि त।
हुन्छ,
ल हजुर। दर्शकबिनहरू, यो भिडियो हेरेर नराम्रो कमेन्ट नगरिदिनु होला। यो हल्का र्याक मात्र र तपाईँहरूको रमाइलोको लागि मात्र गरेको थियो र यो भिडियो युट्युबमा राख्नको लागि मैले हाम्रो कलाकार दाई आदित्य लामासँग पर्मिसन मागिसकेको छु र उहाँसँग मैले माफी पनि मागिसकेको छु। ल सरी भन्न चाहन्छु उहाँलाई, फेरि पनि सरी भन्न चाहन्छु।
केही छैन।